उपस्थित सम्पूर्णमा नमस्कार। म सुनिता सापकोटा। अहिले मैले केही बोलिनँ, गजलै वाचन गर्छु, फेरि बिचबिचमा बोल्दै जाउँला। म पहिलो गजल यसरी सुरु गर्छु। तिमी बल्झाउन नखोज घाउ अझै, तिमी बल्झाउन नखोज घाउ अझै, चलिरहेका छन् मेरा हातपाउ अझै। तिमी बल्झाउन नखोज घाउ अझै, चलिरहेका छन् मेरा हातपाउ अझै। यो दुनियाँ तिम्रो पक्षमा उभिएको छ, यो दुनियाँ तिम्रो पक्षमा उभिएको छ, ककसलाई भड्काउनु छ भड्काउ अझै।
राम्रो राम्रो।
तिमी बल्झाउन नखोज घाउ अझै, चलिरहेका छन् मेरा हातपाउ अझै। यो दुनियाँ तिम्रो पक्षमा उभिएको छ, ककसलाई भड्काउनु छ भड्काउ अझै। मेरा खुसीहरू सबै खोसिसकेका छौ, मेरा खुसीहरू सबै खोसिसकेका छौ, मेरा खुसीहरू सबै खोसिसकेका छौ, के खोज्नलाई हेरेका हौ दाउ अझै। मेरा खुसीहरू सबै खोसिसकेका छौ, के खोज्नलाई हेरेका हौ दाउ अझै। सबथोक सुकिसक्यो खडेरी परेर, सबथोक सुकिसक्यो खडेरी परेर, सबथोक सुकिसक्यो खडेरी परेर, मेरा आँखामा उस्तै छ तलाउ अझै। तिमी बल्झाउन नखोज घाउ अझै, चलिरहेका छन् मेरा हातपाउ अझै। धन्यवाद। दोस्रो गजल वाचन गर्छु।
आरामले सुनिता, बिस्तारै गरे पनि हुन्छ, हामीलाई कहीँ पुग्नु छैन, यो मञ्च आज हाम्रै हो।
दोस्रो गजल वाचन गर्छु। मलाई लैजान सक्दैन कोठामा आएर, मलाई लैजान सक्दैन कोठामा आएर, मलाई लैजान सक्दैन कोठामा आएर, काल फर्कन्छ सधैँ ढोकामा आएर। मलाई लैजान सक्दैन कोठामा आएर, काल फर्कन्छ सधैँ ढोकामा आएर। नफर्किने भनेर गएका मान्छेहरू, नफर्किने भनेर गएका मान्छेहरू बस्छन् सधैँ मेरा आँखामा आएर। मलाई लैजान सक्दैन कोठामा आएर, काल फर्कन्छ सधैँ ढोकामा आएर। पीडाले रोइरहेको बच्चा हाँस्न थाल्छ, पीडाले रोइरहेको बच्चा हाँस्न थाल्छ, पीडाले रोइरहेको बच्चा हाँस्न थाल्छ, काखमा राख्ने बित्तिकै आमा आएर।
राम्रो छ, आहा, कस्तो राम्रो छ, आहा।
पीडाले रोइरहेको बच्चा हाँस्न थाल्छ, काखमा राख्ने बित्तिकै आमा आएर। दुखाउनेहरूलाई बोलाइराख्नु पर्दैन बाबुदाई, दुखाउनेहरूलाई बोलाइराख्नु पर्दैन, दुखाउनेहरूलाई बोलाइराख्नु पर्दैन, काँडो आफै भिज्छ खुट्टामा आएर।
जाओस् भाइ। आहा।
दुखाउनेहरूलाई बोलाइराख्नु पर्दैन, काँडो आफै भिज्छ खुट्टामा आएर। धन्यवाद। म तेस्रो गजल वाचन गर्छु। तिमी आऊ मलाई तिम्रो भर लाग्छ, तिमी आऊ मलाई तिम्रो भर लाग्छ, चुपचाप आउने याद भयङ्कर लाग्छ। तिमी आऊ मलाई तिम्रो भर लाग्छ, चुपचाप आउने याद भयङ्कर लाग्छ। मेरा आफ्नै आँसुहरू देखाउन थालेपछि, मेरा आफ्नै आँसुहरू देखाउन थालेपछि, मेरा आफ्नै आँसुहरू देखाउन थालेपछि मलाई अचेल ऐना हेर्न डर लाग्छ। तिमी आऊ मलाई तिम्रो भर लाग्छ, चुपचाप आउने याद भयङ्कर लाग्छ। कसैको अभावमा पनि म बाँच्न सक्दिनँ, कसैको अभावमा पनि म बाँच्न सक्दिनँ। मेरो श्रीमानज्यूप्रति पनि यो समर्पण गर्न चाहन्छु।
जाओस् बहिनी।
कसैको अभावमा पनि म बाँच्न सक्दिनँ, मलाई देश र तिम्रो माया बराबर लाग्छ। तिमी आऊ मलाई तिम्रो भर लाग्छ, चुपचाप आउने याद भयङ्कर लाग्छ। कसैको अभावमा पनि म बाँच्न सक्दिनँ। मलाई देश र तिम्रो माया बराबर लाग्छ। तिमी चन्द्रमा बनेर उदाउन थालेपछि, तिमी चन्द्रमा बनेर उदाउन थालेपछि मलाई आकाश बन्न बहुत रहर लाग्छ। तिमी आऊ मलाई तिम्रो भर लाग्छ, चुपचाप आउने याद भयङ्कर लाग्छ। धन्यवाद। मैले पहिलो चरणका तीनवटा गजलहरू वाचन गरेँ। सर्वप्रथम मलाई जन्म दिनुहुने मेरो बुबा आमालाई मैले यो मञ्चबाट सम्झिन चाहेँ। मेरो परिवारबाट मेरो दाई भाउजू, अङ्कल आन्टी, बुवा ससुरा बुवा पनि आउनुभएको छ, मेरो श्रीमान आउनुभएको छ। त्यस्तै मलाई पहिला कक्षा 10 सम्म पढेको विद्यालयको प्रधानाध्यापक पनि आउनुभएको छ, उहाँ खुसीले आउनुभएको छ। यसको लागि उहाँहरू सम्पूर्णप्रति आभार प्रकट गर्न चाहेँ।
धन्यवाद सुनिता।